दर्शकवृन्द, बिल गेट्सको एउटा भनाइ छ, गरिब भएर जन्मिनु हाम्रो गल्ती होइन, तर गरिब भएरै मर्नु भने अवश्य गल्ती हो। किनकि हिजो हाम्रो परिस्थिति कस्तो थियो भन्नेले होइन, आज हामीले कसरी सोच्यौँ र काम गर्यौँ, यसले भने जीवनमा ठुलो अर्थ राख्छ। नमस्कार, म रोशनी खत्री, मनि टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अरूका सफलताका कथा सुन्दा पक्कै रमाइलो लाग्छ, तर उनीहरूका यस्ता व्यावसायिक यात्राबाट केही कुरा सिक्ने र आफ्नो व्यवहारमा लागू गर्ने हो भने अझै कति राम्रो हुन्थ्यो होला। उद्यमी सोम पनेरु र दिपक थापाबाट हामीले केही सिक्ने कुराहरू छन्, जस्तै
व्यवसायमा सफल हुन नयाँ आइडियासँगै व्यावसायिक अन्य पक्षमा पनि ध्यान दिनुपर्छ। जस्तो उद्यमी सोम पनेरु दशक अघि नै व्यवसाय गर्न सकिन्छ भन्नेमा स्पष्ट थिए, तर उनले स्थान, व्यावसायिक योजना, आम्दानीको विषयमा स्पष्टता नहुँदासम्म काम अघि बढाएनन्।
उपयुक्त स्थान एकदम ठुलो कुरा छ तपाईँले कुनै व्यवसाय सुरु गर्नुभन्दा अगाडि। त्यसपछि अब आयो त्यसको डिजाइन, हैन, आफ्नो परिकल्पना अनुसारको चाहिँ डिजाइन चाहियो नि त। त्यो डिजाइन प्राविधिक मान्छेहरूले गर्ने डिजाइन एउटा हुन्छ, तपाईँ ठाउँ देखाइदिनुहोस् मलाई यस्तो यस्तो गर्नु पऱ्यो भन्दाखेरि। तर के हुँदो रहेछ भने कहिलेकाहीँ तपाईँसँग भिजन छ, राम्रो ठाउँ छ भनेदेखि आफ्नो भिजन अनुसारको डिजाइन आफै पनि गर्न सकिँदो रहेछ। जस्तो कि यो जति हामीले यो सेटअप गऱ्यौँ नि, यो डिजाइन हाम्रो हो, हामीले गरेको डिजाइन भयो। त्यसपछि अब पैसाको कुरा आयो, लगानी गर्नु पऱ्यो, कति लगानी गर्ने त, बिजनेस प्लान के हो, होइन? अब इम्पोर्टेन्ट छ लगानी कति गर्ने, उपति कसरी गर्ने। अब सुखको लागि गर्ने एउटा कुरा छ, तर व्यवसाय पनि त हुनु पऱ्यो। लगानी चाहिँ एनजिओले चलायो भने दाहिने हातले मागेर ल्याएर देब्रे हातले खर्च गर्ने हो, तर व्यावसायिक रूपमा गर्नको लागि त ब्याङ्कबाट लोन लिएर गर्नुपर्छ, तिर्नुपर्छ नि त, त्यसपछि कमाइ पनि त गर्नु पऱ्यो। भनेपछि अर्थ व्यवस्थापन है, बिजनेस प्लान अनुसारको चाहिँ अर्थको व्यवस्थापन पनि ठुलो रहेछ। यी सबै कुरा मिलायौँ र हामीलाई जुट्नलाई एक दशक लाग्यो भन्दा नि भयो करिब करिब।
एउटा उद्यमीले लगानी गर्न अघि आम्दानीका विविध पक्षमा ध्यान दिनुपर्छ। जस्तो यो फार्म उद्यमी सोम पनेरु र दिपक थापाले बालबालिकालाई प्रकृति र जीवजन्तुका सम्बन्धमा जानकारी दिने हिसाबले सुरु गरेका हुन्, तर सँगै उनीहरूले यस क्षेत्रमा अन्य संरचना निर्माण गरे, प्राकृतिक माहौल तयार गरे, बस्ने व्यवस्था गरे, जसले स्कुलका विद्यार्थी मात्र होइन सबै प्रकारका व्यक्तिलाई सुहाउँदो वातावरण बन्दै गयो।
दुई तीन किसिमका मान्छेहरू आउनुहुन्छ। जस्तै कोही आउनुहुन्छ यहाँको लोकल चिजहरू खाने भनेर, बिहानको खाना खाने गरी मात्र भनेर अलिकति अलिकति विशिष्ट वर्गका मान्छेहरू आउनुहुन्छ, फ्यामिलीसहितको आउनुहुन्छ, दिउँसभरि यहाँ बस्नुहुन्छ, यहाँका लोकल चिजहरू खानुहुन्छ, बेलुका रमाएर खुसी लाग्यो मिठो भयो भनेर जानुहुन्छ। एक थरी अब स्कुल कलेजका विद्यार्थीहरू टिचरहरू आउनुहुन्छ, यहाँ घुम्नुहुन्छ, आहा यस्तो पो रहेछ, एक दिन त आएर बस्नै पर्ने रहेछ, ए हामी परिवारलाई मेरो घरको मान्छेहरूलाई पनि लिएर आउनुपर्ने रहेछ भन्नुहुन्छ, त्यो खुसी लाग्छ। अर्को चाहिँ नि यहाँ आउनुहुन्छ सधैँ कति जाने, उहाँहरू ठुल्ठुला होटलमा नि जानुभएको छ भन्नुहुन्छ, अन्त नि घुम्न गएको छ, तर नजिकै यति राम्रो ठाउँ रहेछ, एक रात त आएर फार्ममा बसेर बेलुकाको खाना खाएर बिहानको खाजा खाएर जानुपर्ने रहेछ, यहाँका गाई बाख्रा सारेको चराउन गएको हेर्नलाई झन् मजा हुने रहेछ भन्ने त्यस्तो पनि हुनुहुन्छ।
स्थानीय आवश्यकतामा ध्यान दियौँ। यस्तै फार्म जहाँ खोले पनि चल्छ भन्ने होइन। उनीहरूले सहरी क्षेत्र जहाँ घरै घर मात्र छन्, प्रकृति र जनावरसँग घुलमिल हुन सक्ने परिस्थितिबाट वञ्चित भएका बालबालिकालाई लक्षित गरेर फार्म खोले, जसले उनीहरूको व्यावसायिक यात्रा सुरुवाती चरणमै उकालो लाग्यो। फरकपनको आभास दिलाउँ। जस्तो इडु फार्ममा जति पनि केही रुख रोपिएका छन्, त्यो घुम्न जाने बालबालिका तथा व्यक्तिले रोपेका हुन्। त्यहाँ उनीहरूको नाम लेखिन्छ। अब पक्कै पनि ती बालबालिका र व्यक्तिले यो फार्म कहिले बिर्सेलान् त?
यहाँ चाहिँ एडप्ट अ ट्री भन्छौँ हामी, एउटा बिरुवा रोप्यो। अब यहाँ थुप्रो बिरुवाहरू यहाँ देख्नुहुन्छ तपाईँहरूले, यो बिरुवाहरू सबै परिवारहरूले रोपेका हुन्, बच्चाहरूले रोपेका हुन्। अब उनीहरूको नाम टाँसिन्छ त्यसमा, होइन? त्यो यो हरेक बिरुवामा चाहिँ उनीहरूको परिवारको नाम हुन्छ। त्यसरी केटाकेटीहरूलाई के भने प्रकृतिप्रति आकर्षित गर्ने, एट्याच गर्ने कामहरू। अब यो त बिस्तारै बिस्तारै रिफाइनमेन्ट, फाइन ट्युनिङ भन्छौँ नि, त्यो चाहिँ हामी गर्दै जान्छौँ। उद्यमशीलता भनेको एन्टरप्रेनरसिप है, यसको यति धेरै सिराबाट गर्न सकिन्छ है। हामी यसो हेऱ्यो भनेदेखि चाहिँ ठुल्ठुलो कुरा मात्रै हेर्छौँ कि, तर व्यवसाय एन्टरप्रेनरसिपको चाहिँ धेरै सिराहरू छन्। शरीरमा नसा जस्तै हो, त्यो नसा यति सानो हुन्छ अथवा निच मार्केटहरू यति हुन्छ, त्यो निच मार्केट क्याप्चर गर्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ, अनि त्यसलाई चाहिँ पक्रिन सक्नुपर्छ। त्यो चिप्लो पनि हुन्छ फेरि, त्यसलाई पक्रिन सक्नुपर्छ। त्यो निच मार्केट हो यो पनि।
दर्शकवृन्द, कार्यक्रम मनि टक्स तपाईँहरूलाई कस्तो लागिरहेको छ? के तपाईँ कुनै व्यवसायका बारेमा जानकारी लिन चाहनुहुन्छ? कृपया हामीलाई लेख्नुहोला। हेर्दै गर्नुहोला देखापढी.com। हामीलाई तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हस्त, नमस्कार।